नेपालमा आउनुहुने जति पनि खेलाडीहरू हुन्छ नि, विदेशी खेलाडी, त्यो चाहिँ कस्तो किसिमले ल्याउनुहुन्छ अथवा भनौँ त्यो ट्रायल दिएर ल्याउनुहुन्छ?
यसमा चाहिँ अब तपाईँको कस्तो छ भने फर्स्ट अफ अल त हामीले भिडियोहरू नै हेर्ने हो। म चाहिँ के गर्छु भने म चाहिँ भिडियोमा विश्वास गर्दिनँ। हामी धेरै अगाडिदेखि काम गरे भएर भिडियो चाहिँ के हुन्छ भने तपाईँको बनाइदिन्छन् क्या, अलिकति खेल्ने खेलाडीको पनि अब त्यो भिडियो त अलिकति चलाउन मिल्छ नि त, स्पिड गर्न मिल्छ।
बनाइदिन्छ।
अब हामीले भिडियोमा त ओहो, अब उसले गोल मात्र हानेको भिडियो हाले हुन्छ।
हो।
अब त्यो गोल त तपाईँको लाग्छ नि त, काकताली पनि लाग्छ होइन।
90 मिनटमा जति बेला टच काट्दै काट्दै काट्दै।
90 मिनटै राम्रो खेल्ने अनि त्यो भएर चाहिँ मैले चाहिँ के गर्छु भने एउटा टिमलाई नै नेपाल ल्याउँछु र दुई चारवटा गोल्ड कप खेलाउँछु। खेलाउँदा राम्रो लागेपछि टिमहरूलाई लिनुहोस्, म खेलाडीको कमिसन पनि लिँदिनँ हेर्नुहोस्, किनभने खेलाडीले नै यहाँ नेपालमा त्यत्रो पारिश्रमिक छैन भने कमिसन कसरी लिने होइन, थोरै हुन्छ, तलबै थोरै हुन्छ भने मैले त्यहाँबाट पनि 10% हानी भने त पहिला लिन्थेँ म, धेर थोर क्लबहरूसित लिन्थेँ। अहिले चाहिँ मैले त्यो चिज बिल्कुल, किनभने अब नितान्त रूपले यसमा अगाडि बढिसकेपछि केही सहज गरिदिउँ भनेर नि हो होइन। अनि कतिवटा क्लबले चाहिँ त्यो भिडियोहरू ल्याउनुहुन्छ, अब राम्रो पनि पर्छ, कहिलेकाहीँ त्यसमा धोका पनि पाइन्छ, सर्ट टाइम हुन्छ, धोका हुँदा चाहिँ यति नराम्रोसित डुबान परिन्छ कि 2 लाख रुपियाँ टिकटको खर्च, भिजाको $500 जति खर्च भएको हुन्छ, $2500 जाँदाखेरि त 3.5 लाख 4 लाख रुपियाँ त्यही गयो, आउँछ आएर बिरामी होइदिन्छ। हेर्नुहोस्, त्यो राम्रो खेलाडी भए ड्याङ्की ड्याङ खेल्छ, नराम्रो बिरामी हुने कहाँ के समात्ने गर्न थाल्छ, उपचार गरेर फर्काउँदा 5-7 लाख 10 लाख फस्छ क्या।
त्यस्तो पनि तपाईँको भयो?
धेरै टिमलाई परेको छ। मैले ल्याउँदाखेरि चाहिँ मलाई एउटा दुईचोटि चाहिँ एजेन्टले धोका दियो, किन म विश्वास गरेर ल्याउँथेँ, कपडा बेच्ने पठाइदिएछ हेर्नुहोस्, टिकट सिकट सबै पैसा मैले यहाँबाट तिरेको, उनीहरूले बिचरा उता पनि पैसा तिरेछ कि, मैले त्यति पैसा तिरेको भन्छ। अब डबल पैसा तिरेपछि त उनीहरू यहाँ आइसके पछाडि मेरो डिल के हुन्थ्यो भने म टिकट हालेर ल्याइदिन्छु, 60% तिमीहरूको जितेको, 40% मेरो, 10 लाख जित्यो भने 4 लाख मेरो, 6 लाख तिमीहरूको, टिकटको पैसा मैले उठाउनुपर्छ। तिमीहरू सेलेक्ट भयो भने क्लबले मलाई टिकटको पैसा दिन्छ, त्यो मलाई फाइदा भयो। व्यापारीले त व्यापार त हेर्नु पऱ्यो नि त, फ्रीमा कसैले लगानी गर्दैन नि। त्यही टिकटको पैसा तिर्न अझै एउटा दाइलाई मैले 4 लाख रुपियाँ बाँकी छ, बिस्तारै तिर्दैछु, 37 लाख रुपियाँ डुब्यो हेर्नुहोस्, कपडा बेच्ने पठाइदिएछ हेर्नु न 8 जना त। एउटा त बाउन्सर हो, मलाई बाउन्सरमा जागिर लगाइदिएन भन्छ हेर्नुहोस्, मान्छे हट्टाकट्टा छ है, त्यस्तो पनि परेको छ। तर अहिले चाहिँ मैले चाहिँ एउटा हाम्रो नाइजेरियाको जस्ट जोन भन्ने टिमसित टाइअप गरेको छु, उसले चाहिँ आफै खर्च गरेर ल्याइदिन्छ खेलाडी, तर उसले क्लबहरूसित चाहिँ आफ्नो टिकटको पैसा चाहिँ लिन्छ, उसले चाहिँ वहीँ सेलेक्सन गरेर राम्रो प्लेयर ल्याइरहेको छ। अहिले चाहिँ एकदमै खतरनाक खतरनाक प्लेयरहरू आएको छ। चितलाङमा पनि मैले एकचोटि नहेरेको प्लेयर अघिल्लो दिन उड्ल्यो, भोलिपल्ट खेलाएँ, 2 गोल हानिदियो नि त। त्यो चाहिँ अब विश्वासमा हेर्नुहोस्।